हेलो एभ्रिवान, हेर्नुहोस् त, अस्ति मैले सुकाएको आम चाहिँ अचार हाल्नुको लागि रेडी भएको छ। आज चाहिँ म आमको अचार बनाउँछु। हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् त, कस्तो राम्रो भएको छ मेरो आमको अचार चाहिँ, देख्नुभयो। हेर्नुहोस् त, आमलाई चाहिँ मैले धोएर रेडी गरेको छु। यहाँ अब आमलाई चाहिँ काटकुट गरेर हल्दी र नुन हालेर एक रात भिजाएर चाहिँ पानी काटेर रेडी गरेको छु नि त मैले कि। अन्त यता खोर्सानीलाई पनि मजाले भुटेको छु। अन्त यसमा चाहिँ कालो तोरी हाल्नुपर्छ नि त, आमको अचारमा चाहिँ तोरी हालेको मिठो हुन्छ। यहाँ चाहिँ जिरा र धनियाँलाई मजाले भुटेको छु। सबै मरमसलाहरू पिसेर चाहिँ अब अचारमा हालिदिन्छु नि त। अब हेर्नुहोस् त, मैले आमलाई चाहिँ काटीओरी घाममा सुकाएर मजाले घाम देखाएको थिएँ नि त। अन्त हल्दी, खोर्सानी, मसलाहरू सबै हाल्दैछु, देख्नुभयो। यो चाहिँ जिरा धनियाँको धुलो, यो चाहिँ नुन हालेको, अन्त अलिकति चिनी पनि हालेको छु मैले हो। चिनी हाल्यो भने चाहिँ अलिकति खट्टा मिठा, यो चाहिँ अलिकति हिङले चाहिँ अब अचारलाई झानिदिने। यहाँ चाहिँ मैले तोरीको तेल लिएको थिएँ, यसमा चाहिँ अलिकति हिङ हालेर चाहिँ पाँचफोरन पड्काइदिएको छु। एकदमै मिठो हुन्छ नि त। यसरी अचारलाई चाहिँ मजाले झान्ने, यसरी झानेर मजाले मोलेर राख्यो भनेदेखि चाहिँ खराब हुँदैन नि त। हिङ हाल्नुभयो भने चाहिँ अचार बिग्रिँदैन, धेरै दिनसम्म टिक्छ अचार। हेर्नुहोस् त, मेरो अचार कति राम्रो भएको छ, मजाले मोलेको छु। अब यसलाई चाहिँ 2-3 दिनसम्म घाम देखाउनुपर्छ कि साथीहरू। अन्त अचार चाहिँ बोतलमा हाल्नुको लागि रेडी हुन्छ। हेर्नुहोस्।
मेरो आमको रेसिपी कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्नु चाहिँ नभुल्नुहोस् ल। Thank you.